अब चाहिँ हामी हाम्रो पोजिसनमा बसेर अलिकति स्लाइड है, यता कि यता ढल्किनु पर्यो कि यता ढल्किनु पर्यो, बुझ्या हो?
त्यहाँबाट मैले अन गरिदिइसकेको छु भिडियो, त्यहाँनिरबाट घुमाएर।
अनि त्यसपछि यो कुइनाले को पेटमा लाग्ने गरी हान्नु पर्यो है। फुस्किँदैन, फुस्किँदैन हो, यहाँ समाइन्छ नि त। अनि हात त खाली छ हेर्नु त तलको।
उसको पोजिसन स्ट्रेट छ नि त, पहिला खुट्टाको पोजिसन हेर्नु पर्यो नि त।
त्यही त अलिकति खुस्किनु पर्यो भने क्या, यहाँ बिचमा समाएपछि तपाईँ अलिकति उसको हात यस्तो अलिकति माथि गरेर तपाईँ त्यही भएर त तपाईँहरूलाई ब्यालेन्सको, अनि त्यसपछि यो कसरी बेन्ड हुने, बेन्ड हुँदा त म अलिकति तल जान्छु हेर्नु त।
खुट्टाको ब्यालेन्स।
अनि
यसो गरेर यसरी हान्नु अन्डा खुट्टा चलाउने भनेर भन्नु।
पक्नु है, पक्नु। यो विधि भएन भने के हुन्छ थाहा छ? यो सिचुएसन चाहिँ हामी भोलि गर्छौँ, तर तपाईँहरूलाई जिज्ञासा लगाइहालेको भएर म भनिदिन्छु।
खुट्टाले यसरी हान्नु।
यो पोजिसनमा हामीले हाम्रो खुट्टा त खाली छ नि, हामीले हात चलाउन सकेनौँ, तर खुट्टा खाली छ नि, सुन्नु है, खुट्टा खाली छ नि, खुट्टाले उसको ग्रोइनमा एट्याक गर्ने, यो पछाडि ब्याक कताबाट हुन्छ, कताबाट मिल्छ हो? अनि अर्को भयो भने बेन्ड हुन नि सकिन्छ है। बा म्याम यो त हारास गर भन्दा नि चल्नु
हो, यस्तै त हुने हो नि। मिलाएर त कसले अठ्याउँछ? सबै अठ्याउँछ नि यसरी।
सुन्नु है,
हो, राम्रो हो, एकदम हो नि।
कतिखेर के चलाउने भन्दा नि पहिला सुरु आफ्नो सिक्स सेन्स चलाउने हो के। कुन अब
होइन, हामीभन्दा ऊ कडा छ भने चाहिँ के गर्ने भन्नु खोजेको।
भइसक्यो सक्छु भन्ने कुरा।
एकचोटि अर्को कुरामा ध्यान दिनु। सबैले सेल्फ डिफेन्स सिकेको छ भन्ने कुरा तपाईँलाई हिंसा गर्ने व्यक्तिलाई थाहा हुँदैन। तपाईँलाई यस्तो म्यामले मलाई समातेको जसरी समाउने त्यो एक्सट्रिम केसमा मात्र हो। जब तपाईँहरूलाई उसले हिंसा गर्छ, ऊ तपाईँलाई मायाले समाउँछ क्या यसरी, बुझ्नुहुन्छ? माया उसको लागि त्यो माया हुनसक्छ, तर हाम्रो लागि त हिंसा हो नि त। उसले त्यो तपाईँलाई त्यसरी तपाईँसँग रिस उठेपछि मात्रै हो। फुत्किन त पर्यो, तर त्यो निमट्ने त्यससँग तपाईँ फुत्किने पहिल्यै कोसिस गर्नु पर्यो नि त, त्यो टेक्निक अप्नाउनु पर्यो नि त, त्यहाँसम्म नपुग्ने टेक्निक अप्नाउनु पर्यो होइन र? अनि इफ यस्तो केस भइहाल्यो भने यो सिचुएसन चाहिँ हामी भोलि गर्छौँ क्या, अहिले गर्दैनौँ। अहिले हामी यो हान्न मात्रै सिकिरहेको छौँ है, हामी भोलि भन्छौँ यो सिचुएसन हामीलाई यसरी ग्राब गर्यो भने म्यामलाई नै राखेर सिकाउनुपर्छ यो चाहिँ।
होइन, सबैलाई थाहा छ, हामीलाई हुन्छ नि चित्त नबुझेको मिलाएर त कसले समाउँछ र?
गाउँको मान्छे कहिले हुनुहुँदो रहेछ? मैले त सजिलो।
यात्रा गर्न आउने मान्छेले मिलाइदिनुलाई त समाउँदैन, क्राममै पारिहाल्छ।
यसलाई भन्छ लोवर ब्याक एल्बो है।
लोवर ब्याक
ल भनेर सक्यो भनेर आत्मसमर्पण
नामै बिर्सिनु सबै के।
समर्पण गरेर त हो नि हिंसा हो।
गर्ने हो के भन्छ, हामी पहिले गिभ अप गरिहाल्छौँ।
चिच्याउने, कराउने, बोलाउनेदेखि लिएर हात खुट्टा चलाउने गर्न थालेपछि त मान्छे आइहाल्छ नि तपाईँको।
त्यही त धम्की।
4 मिनटको भयो सर। 4 मिनटको।